नमस्कार, म दिनेश के. सी. आज कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्य बनाउने सूत्र लिएर आएको छु। सर्वप्रथम कर्तृवाच्यबाट कर्मवाच्य बनाउने सूत्र प्रस्तुत गर्न चाहन्छु। कर्तामा द्वारा धातुमा इ काल पछि भाव नहटाई, कर्मको लाई हटाई, आज्ञा इच्छा इयोस् इयून्, कर्म हेरेर क्रिया लेखून्। लिङ्ग वचन पुरुष आदर, कर्म हेरेर लेखून्। कर्तामा द्वारा धातुमा इ काल पछि भाव नहटाई, कर्मको लाई हटाई, आज्ञा इच्छा इयोस् इयून्, कर्म हेरेर क्रिया लेखून्। लिङ्ग वचन पुरुष आदर, कर्म हेरेर लेखून्। द्विकर्मक हुँदालाई बस्ने, कर्ताकोले त सधैँ हट्ने, कर्मवाच्य जाने के गरी, के कसलाई उत्तर बरी। द्विकर्मक हुँदालाई बस्ने, कर्ताकोले त सधैँ हट्ने, कर्मवाच्य जाने के गरी, के कसलाई उत्तर बरी, के कसलाई उत्तर बरी। अब कर्तृवाच्यबाट भाववाच्य बनाउने सूत्र प्रस्तुत गर्न चाहन्छु। कर्तृवाच्यबाट भाववाच्य बनाउने तरिका। कर्तामा द्वारा धातुमा इ काल पछि भाव नहटाई, एक वचन तृतीय पुरुष पुलिङ्ग अनादर क्रियापद। कर्तामा द्वारा धातुमा इ काल पछि भाव नहटाई, एक वचन तृतीय पुरुष पुलिङ्ग अनादर क्रियापद, पुलिङ्ग अनादर क्रियापद। भाववाच्यमा म आफू सम्झाएछ वाक्यमा ऊ, आज्ञा इच्छा इयोस् कर्ता गौण रहेछ। भाववाच्यमा म आफू सम्झाएछ वाक्यमा ऊ, आज्ञा इच्छा इयोस् कर्ता गौण रहेछ। धन्यवाद। नमस्कार, म दिनेश के. सी. आज कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्य बनाउने सूत्र लिएर आएको छु।